Welcome guys होइन, आफ्टर लङ टाइम म चाहिँ आज मेरो लङ भ्लगमा चाहिँ होइन उपस्थित भइसकेको छु। अनि कुरा चाहिँ के हो भनेदेखि होइन, यो साह्रो बोल्नुको कारण चाहिँ के हो भने यहाँ त्यो किराहरू धेरै कराउँछ कि, त्यही भएर जानी जानी म निकै ठुलो भोइस बनाएर बोलिराखेको छु। कुरा चाहिँ के भने अर्को कुरा चाहिँ म चाहिँ अलिकति मल्टी ट्यालेन्ट मान्छे परेँ कि, कस्तो खालको भन्नुहुन्छ भने एकैचोटि दुईवटा भन्दा बढी काम गर्ने क्या, एउटा काम चाहिँ गर्दै नगर्ने होइन, कि त कामै नगर्ने। उदाहरणको लागि सुत्दै मोबाइल चलाउने, दुईवटा भयो नि त होइन। त्यस्तै अहिले त खेतमा काम गरिरहेको छु। अनि हिजोदेखि अस्तिदेखि थालेको, तर मैले भिडियो बनाउनै सकिनँ क्या। अब बिहानै 4 बजेदेखि 4 बजे खेतमा झरेर 5 बजेतिर त गोरु उता घाँस दिएर पनि हलीले जोत्न थालिहाल्छ, म खन्नु थालिहाल्नुपर्छ। अनि एउटा के भन्छ बाध्यता परेर नै फोनलाई साइड राखेर कोदालीलाई समातेर अगाडि बढाउँदै आफ्नो मेलोतिर लाग्नुपर्ने हुन्थ्यो हिजोसम्म, अस्तिको दिनदेखि। किनभने हिजो र अस्तिको दिन जोतेर सकिसक्नु भएको छ, अब बाँकी रह्यो खन्न। हिजो र अस्तिको दिन त म एक्लैले खनेँ र बाँकी दिनहरूमा पनि म एक्लैले नै खन्ने छु, किनभने मेरो कोही खेतालै छैन क्या। दुःखको कुरा, परमा खेल्नु भनेको खोइ म अल्छे छु कि ठग छु कि के हो, धेरै काम गर्छु कि भए थोरै काम गर्छु कि के हो होइन, कसैले खेल्नै मानेन परमा मसँग होइन। अनि यसो आश लाग्दो दुई तिनजना साथीभाइहरू थियो हौ, केटा पो त थियो, अनि आफन्तजनहरू थियो, तर मैले उहाँहरूलाई इन्भाइट पनि गरेको थिएँ, तर पनि एक्सेप्ट गर्नु भएन। कसै कसैले त झन् ओके म आउँछु भनेर मैले खाजासाजा मासु भात डिउ ल्याएर आएको थिएँ खेततिर, तर पनि आउनु भएन होइन। अनि दुःखको कुरा चाहिँ के हो भने आउँछु भनेर पनि नआउनु चाहिँ मलाई सबैभन्दा दुःख लाग्छ क्या। झुटो आश देखाउने खालको मान्छे चाहिँ साह्रै रिस उठ्छ होइन। अनि यस्तै हो होइन, मल्टी ट्यालेन्ट परियो आज अब खन्दै भिडियो बनाउँदै, तर मैले स्ट्यान्ड त ल्याइनँ यार, कसलाई क्यामेरा पक्रिनु लाउने, टेन्सन छैन, मसँग विभिन्न तरिकाको आइडियाहरू छ, ढुङ्गामा राखेर भए पनि म बनाउने छु। भोलि चाहिँ स्ट्यान्डै लिएर आउनेछु। धेरै लामो त हुँदैन, त्यही 10 15 20 मिनट कतिसम्मको हुन्छ होइन बनाउँदै जाँदाखेरि। अब लामो भइहाल्यो भने पनि फुल अथवा नेपालीमै भनौँ न त पुरै भिडियोलाई त के भन्छ नेपालीमा, पुरै फिल्म हेर्नु होला। फिल्म भन्छ न, ए के अरे फिल्म भन्यो भने अलिकति बुझ्छ होइन, पुरै भ्लग हेर्नु होला, सबैलाई सहज तरिकाले बुझ्नको लागि सहज हुने गरी बोलेको नि त हल्का। अब धेरै इङ्ग्लिस छाडिहाल्यो भने पनि कसैले धेरै जान्ने भएछ भन्छ होला होइन, फेरि धेरै नेपाली नै मात्रै छोड्यो भने पनि यत्रो पढेको के काम भन्छ होला भनेर। अनि फेरि त्यो आज चाहिँ एउटा गीतमा भिडियो बनाउने सोचिरहेको थिएँ, अर्को कुरा चाहिँ यो चाहिँ अर्को कुरा है। फेरि कुरा त फेरि म जोड्दै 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 यति लामो पुऱ्याउँछु कि मासला होइन, मलाई नै थाहा हुँदैन क्या मैले कहिले यति धेरै कुरा बोलेँ भन्ने कुरा नै थाहा हुँदैन क्या। म चाहिँ त्यो देखियो कि देखेन देखाउने चाहिँ कोसिस गरेको थिएँ, गम्बुट लगाएर आएको छु क्या। यसमा चाहिँ एउटा भिडियो बनाउने मन थियो, खुट्टामा जुत्ता टक्क लाएर कान्छीलाई भेट्न टक्क आएर, खोइ त्यस्तो त्यस्तो एउटा गीत छ क्या, त्यसमा बनाउने सोचिरहेको थिएँ, तर अहिले यहाँ नेट छैन क्या। अब घरमा त वाइफाई छ होइन, फेरि छ भनेर सुनाएको होइन, जे होस् वाइफाई छ, त्यसैले गर्दा डाटा तान्दिनँ नि त भन्नु खोजेको चाहिँ हो। यो किरा कराउनु थाल्यो क्या फेरि, म ठुलो कराउनै पर्छ बाध्यताले। अनि यो फेरि कसैले तेरोमा त तँभन्दा पनि साह्रो किरा कराउँछ भनेर तेरो भ्लगमा त तँ बोलेको भन्दा पनि तेरो त्यो जङ्गलको किरा कराएको मात्रै सुन्छु, अनि लाग्छ मलाई तेरो भ्लग हेरेको हो कि किराको भ्लग हेरेको हो भन्ने लाग्छ, किराको साउन्ड सुनेको हो भन्ने लाग्छ भन्छ भनेर चाहिँ मैले जानी जानी नै साह्रो बोलेको। किनभने यस्तो क्या, कसैलाई पनि असर नपरोस् मेरो भ्लगले, सबैलाई मनोरञ्जन दियोस् होइन, सबैलाई रमाइलो लागोस्, कसैलाई पनि रिस नउठोस्, गुनासो नहोस् भनेर चाहिँ मैले सकेसम्म इन्टरटेनमेन्ट दिन खोजेको हो है। फेरि केटो त यस्तो परेछ, मतलब पागल जस्तो जङ्गल जङ्गल बोल्दै हिँड्ने, हल्ला आया हल्ला गर्दै हिँड्ने भन्ने चाहिँ होइन नि। फेरि म त फेरि जुन काम गर्छु टिकाउ गर्छु, राम्रो गर्छु सकेसम्म होइन, भरपर्दो अनि रहर लाग्दो अनि विश्वासिलो काम गर्ने परियो होइन, यस्तै हो क्या। अब यो एडिटिङ पनि कडा हुँदैन मेरो फेरि भ्लगमा, पहिलो कुरा भ्लगै राम्रो हुँदैन, सकेसम्म चाहिँ राम्रो बनाउने कोसिस गर्छु, तर एडिटिङ चाहिँ राम्रो हुँदैन। किनभने 1 मिनटको भिडियोलाई एडिट गर्दा मेरो फोन लगभग 30 देखि 35 डिग्रीको त्यो तापक्रम हुन्छ नि, त्यत्तिकै तातो हुन्छ 1 मिनटको भिडियो एडिट गर्दा है। अब त्यस्तै उयोले गर्दाखेरि त्यही तरिकाले हिसाब गर्दा 15 मिनटको भिडियोमा त तपाईँको 95 डिग्री नै कट्छ क्या, 100 डिग्री नै कट्छ होला लगभग। 1 डिग्रीमा 30 भनेपछि 3 डिग्रीमै 90 त भइहाल्छ। यति बुझ्नुहोस् कि मेरो फोन स्विच अफ हुन मात्रै बाँकी रहन्छ क्या। त्यसैले गर्दा पनि म एडिटिङ चाहिँ राम्रो गर्दिनँ, जति बोल्छु बोल्छु, न काम लाग्ने चिज फाल्छु, काम लाग्ने चिज राख्छु, भइहाल्यो भने बिच बिचमा थोरै थोरै मिम्सहरू जोड्छु हल्का, नत्र भने जे बोल्यो त्यही। पहिला पहिला भन्थ्यो रतन कार्कीले भिडियो जस्तोको त्यस्तै हाल्छ, कहिले एडिटै गर्दैन भन्थ्यो। कतै भए मेरो पनि त्यस्तै खालको पाराले भयो भने चलिहाल्छ कि भनेर। यो चाहिँ हाम्रो कटरे धारा अरे क्या, बेस्ट पहिल्यैदेखि गरेँ म खाएँ ल गाइज। अब एक्लै खन्ने भएपछि, एक्लै काम गर्ने भएपछि खाजा दिने पानी दिने कोही छैन होइन, त्यसैले गर्दा टन्ना खाने अनि ढुक्क काम गर्ने, फेरि आउने मजाले बस्ने, त्यस्तो खालको हो क्या। ए कसम होला 8 मिनट हुन आँट्यो हात यसरी बोकेको। अब चाहिँ एकैचोटि मेरो खेतको, हाम्रो खेतको कटेजमा मिलौँ है त, भेटौँ है त।
A few moments later.
मेरो भनाइअनुसार, मेरो बोलीअनुसार, मेरो डायलग अनुसार म आफ्नो खेतमा उपस्थित भइसकेको छु। यो मेरो खेतको कटेज हो। अब भित्रतिर उयो गर्नु मिल्दैन, भित्र अलिकति देखाउनु नमिल्ने चिजहरू पनि हुनसक्ला, मलाई थाहा छैन त्यो चाहिँ होइन, त्यसैले गर्दा पनि देखाउँदिनँ है। अनि यो चाहिँ मेरो के भन्छ मास्क, मेरो होइन मेरो भाइको मास्क कस्तो यार। यहाँ हेर्नु न, छिमेकीको रोपिसके जोतिसकेर बिउ पनि उम्रिसक्यो होइन। अब यो रोप्नलाई धेरै नभए पनि 3-4 दिन अथवा चाहिँ 1 हप्ता बाँकी छ आफ्नो। यहाँ त मैले खने हिजो, यतातिर खनेकै छैन, यो तलतिरको, यो तल देखिएको पनि योतिरको चाहिँ खनिसकेको छ, खोल्सा पारी चाहिँ ए के अरे यो चाहिँ खनेको छैन, खोल्सा पारी चाहिँ खनेको छ। लगभग अझै पनि यो हप्ता चाहिँ लाग्छ क्या, आज मङ्गलबार बुधबार होला, बिहिबार शुक्रबार शनिबार, अझै 3-4 दिन लाग्छ। यति रिस उठ्छ कि होइन, छिमेकीको रोपिसक्ने बेलामा के अरे मतलब खनिसकेको छ तर आफ्नो सकेको छैन, त्योमा चाहिँ साह्रै गुनासो लाग्छ। धन्न त्यो तल्लोपट्टि त्यो हरियो देखेको चाहिँ गरेको छैन, उतापट्टि गर्दैछ, बिस्तारै आउँछ त्यो पनि। तर यिनीहरूको चाहिँ जोत्ने खन्ने टक्क मिलेर आउँछ, हाम्रो चाहिँ जोतेर सकिसक्यो, अब खन्ने कहिले कहिले, त्यो पनि म एक्लैले। अब बिहे गर्नु पर्ला हौ, कमसेकम बुढीले यसो भित्ता त खनिसकाउँछ होइन, फाँडी सघाउँछ, भित्ता ताची सघाउँछ, अरू अरू पनि सघाउँछ। अब त्यही कामकै लागि मात्रै पनि ल्याउने कुरा नि भएन। र अब काममा जानु त भनेको, तर घाम भने 57 डिग्रीको लागिरहेछ, जाउँ कि नजाउँ। र अर्को कुरा चाहिँ काममा लागिसकेपछि चाहिँ केले भिडियो कसरी बनाउने भन्ने सोचिरहेको छु क्या म। अहिलेलाई चाहिँ नबनाउँ होला, बेलुका पलकतिर घाम अलिकति ओइलेपछि एक ठाउँमा यतातिर यो कुनातिर बनाउनु पर्ला। अहिलेलाई चाहिँ म यही भिडियोलाई स्थगित गर्न चाहन्छु र एकैचोटि भरै खेत गरामा नै उपस्थित हुनेछु। अब चाहिँ अघिसम्म चाहिँ अघिकोमा चाहिँ कटेजमा, मतलब मेरो यो खेतको कटेरामा, हाम्रो कटेरामा भेट हुन्छु अथवा चाहिँ त्यहाँ पुगेर बोल्छु भनेको थिएँ। अब चाहिँ खेत गरामा पुगेर बोल्नेछु होइन। त्यहाँ मलाई कोदाली बोक्दै म खेत गएँ, गरामा पसेँ, अनि त्यहाँदेखि कोदाली खनेँ, अनि भित्ता ताचेँ, अनि फाँडेँ, अनि यता आलि भत्केको रहेछ आलि लाएँ, अनि यता यो साँबा भन्छ साँबा मिलाएँ भन्ने खालको परिन। अब टक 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 अलिअलि हाल्ने, अलिअलि बनाउने होइन। त्यसैले गर्दा यो पारी पनि हेर्दा हेर्दै राम्रो भइसक्यो, यो वारी पो झन् झन् भत्किरहेको। त्यसो है गाइस, अब म जङ्गलतिर लाग्नुपर्छ होला, शीतल हुन्छ क्या। त्यो 5 स्टार होटलको एसी रुमभन्दा पनि यो जङ्गलभित्र शीतल हुन्छ नि। फेरि तपाईँहरू कतिलाई थाहा छ होइन, पुरा साइड साइडबाट चिसो आउँछ, माथिबाट पनि चिसै आइरहन्छ, मुनि जमिनदेखि पनि चिसो आइरहन्छ। अझ त्यो खोल्साको त्यो पानीको छिर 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 आएको त एसी त कहाँ हो कहाँ नि, एसी त केही पनि होइन नि, त्यही हो थोक्का। एसी भन्दा त यो कहाँ हो कहाँ, एसी नै हो क्या यो चाहिँ। त्यो 5 स्टार होटलको चाहिँ एसी हो भने यो चाहिँ एसी होल स्क्वायरको पनि होल स्क्वायरको पनि होल क्युबको पनि चौपल 5 पल हो क्या यो चाहिँ। अब त्यहीँ जान्छु होला म, अहिले घाममा काम गर्दिनँ किनभने यो सबै सक्नुपर्ने मैले नै हो, त्यही भएर ढिलो सके पनि चाँडो सके पनि बिस्तारै सक्ने हो। मुख्य कुरो बिचमा बिरामी हुनु भएन, चोटपटक पर्नु भएन, त्यसैले गर्दा बिस्तारै गर्ने, राम्रो गर्ने, सुरक्षित साथ गर्ने भन्ने उद्देश्यको साथ म बिस्तारै नै गर्दैछु। ओके, यो चाहिँ हिजो ताचेको है, मतलब हिजो खनेको, अनि अहिले भर्खर खनेको चाहिँ यो यहाँदेखि माथि त्यो रुखसम्म। र अब चाहिँ खाजा खान आँटेको, अनि यहाँदेखि यो माथितिर कहाँसम्म सकिन्छ अब खन्ने हो खाजा खाएपछि। यो मेरो हतियार, विशेष हतियार, यो नभई नहुने, यो माथिल्लो नभई नहुने, यो पनि नभई नहुने मेरो हतियार। के अरे अघि खेल मैदान अथवा चाहिँ के अरे खेत गरामा नै देखाउँछु, काम गरेकै देखाउँछु भनेर चाहिँ भनेको थिएँ, तर देखाउन सकिनँ। कारण चाहिँ के हो भने पहिलो कुरा त घाम यस्तो लागिरहेछ होइन, त्यही भएर पनि हो। र दोस्रो कुरा चाहिँ त्यो खन्दै गर्दा यसरी देखाउने हुन्छ नि त, क्यामराम्यान क्या, क्यामराम्यान थिएन, त्यही भएर गाह्रो हो। र अर्को कुरा स्टिक पनि ल्याइनँ क्या अझ मैले, स्ट्यान्ड भनौँ न, राखेर टक्क खनेको काम गरेको देखाउने खालको स्ट्यान्ड पनि ल्याइनँ, त्यसैले गर्दा चाहिँ देखाउन सकिनँ। त्यसमा एकदमै क्षमा चाहन्छु। र भोलिको यो मेलो यो त खनेको यहाँदेखि सरर तलसम्म छ, जति सक्छु खन्छु, आफ्नै हो, सके पनि नसके पनि। सकिहाल्यो भने मलाई नै राम्रो, सकिनँ भने अर्को दिन मलाई नै गर्नु पर्यो। के अरे यो मेलोमा चाहिँ म जसरी पनि काम गरेको देखाउने कोसिस गर्नेछु। भोलि चाहिँ बिर्सिनँ भने म स्टिक पनि ल्याएर आउनेछु। र आज चाहिँ यही यस्तै यस्तै हो होइन। यो तपाईँहरू भित्ता किन नताचेको भन्नुहुन्छ होला होइन, कसै कसैले। यसको मुख्य कारण चाहिँ के हो भने अहिले भित्ता ताचे भने यो रोप्नुभन्दा अगाडि नै यसरी यो आली चाहिँ यसरी झर्छ क्या, गर्लाम गुर्लुम पुरै सकिन्छ। त्यही भएर चाहिँ नताचेको हो। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो आली लगाएको यति यति आधी नै गइसकेको थियो त्यो अघि बनाएको, त्यसरी भत्किन्छ, त्यसैले गर्दा पनि नताचेको हो। र यो टुप्पा नताच्नुको कारण पनि जुन पछि रोपिसकेपछि अथवा रोप्ने बेलामा आली नै यत्रो हुन्छ क्या, यत्रो आली, अनि दाल कहाँ रोप्नु त, दाल रोप्नै हुँदैन। त्यसैले गर्दा यसरी माथि मात्रै ताचेको, ए मुनि मात्रै ताचेको, माथि चाहिँ नताच्ने। अहिले त मलाई ममले पानी भर्नु पठाउनु भएको खासमा, उतल्लो बोतल छ एकछिन। पानी भर्ने हाम्रो धारा पनि छ नि यहाँ पर, त्यो पनि देखाइदिउँला नि तपाईँहरूलाई होइन। के छ र, काम छैन मेरो भन्नु नभएको, काममै छु र पनि काम छैन भन्नु लाज लाग्यो आफैले। आम्बो तिन यो हाम्रो धारा, यो धारा माथि छ, यसको मूल चाहिँ त्यो देखाउनु हुँदैन किनभने फोहोर हुन्छ। र यसलाई भरेर चाहिँ लगेर खाजा खाएर मम्मी चाहिँ सायद जानुहुन्छ होला खाना पकाउनको लागि, अलिकति कामहरू पनि छ होला घरमा। म चाहिँ अब केही समय खन्छु अनि जान्छु। यो पल्लो कटेजमा पोहोर हामीले अरे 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 हामीले चिनेकै मान्छेले काम गर्नुहुन्थ्यो पोहोर चाहिँ, यसपालि चाहिँ हुनुहुन्न, त्यसैले पनि होला धेरै अगाडि नै गरिहाल्यो क्या। माछाले पोहोर चाहिँ सँगसँगै नै भएको थियो, यसपालि चाहिँ धेरै अगाडि गर्नुभएछ। आए हात गलिसक्यो, यो भरिए त हुन्थ्यो भन्ने आशमा छु। भरियो भरियो भरियो। ओइ कस्तो सेतो पो देखिन्छ त, ए डिउ जस्तै हरियो देखिरहेको छ यार। यो डिउ खाने बानी भएर चाहिँ नि जे पनि डिउ जस्तै देखिन्छ यार। आथा एउटा राम्रै केटी देखेर जे हेर्दा पनि त्यही केटी जस्तो देखेको जस्तो नि। यो पानी लगेर जाँदैछु अब घर पर पुऱ्याउँछु अनि देखाउँला नि पर पनि।
के नि
के हो यो? खसीको कान? छ्या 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 छ्या।
भैँसीको कान यहाँ सेतो जिउ केरा।
काँचै खानु? ए केमा पकाउनु पनि सक्नु। अनि आज डिउ बिना त नै भयो त, डिउ बिना त आज खानै मन लाग्दैन त डिउ बिना त।
अनि के रे के खाने त? भरे लगिदिउँला नि त एउटा।
कहाँ भरे त खाँदिनँ, खानु त काम गर्दा खाने हो के, जहिले भन्छु देखिन्छ, काम गर्दा खाने हो क्या। यता पनि देखिन्छ कि भा? ऊ माथि हेर न, यहाँ झुन्डाइदिएको थियो कि हिजो, ए अस्तिको दिन, यो तेरो कटुवा हटा भन्छ त। अनि म त थाहै भएन कुन कटुवा हो भनेको त, यहाँ हेर त, यहाँ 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 हेर भन्दै भनेको। अनि यस्तो यहाँ हेरेको त यो पो झुन्डाइरहेको, घर लानै बिर्सिहालेछु हिजो पनि। खाऊ न, के आफू नि नखाने हो?
तिमी खायो भने खान्छु।
थुक्क जिन्दगी एकछिन। अनि ल्याएछौ त कि हिजोको हो?
खाने
खोल मात्रै पो रहेछ। खानु होला नि त, के को खाने अब यस्तै भए पनि।
त्यो खाऊ।
गुन्द्रुक कहाँदेखि ल्यायो यो गुन्द्रुक चाहिँ? अस्ति त थिएन त।
एकछिन पोख्छ।
खाने खाने पनि अब
बाउलाई खिचेर पठाइदिएन आधैको
पठाउँछु ठिक्कले, गाली मात्रै गर्छ विवेकलाई चाहिँ। तर विवेक पनि त्यस्तै हो,
पठाइदिएन।
देखा भने पनि ए भन्छ। त्यो चौचौ यहाँ हो,
कुन चाहिँ यो के हो?
अस्ति दुई खालको पो पल्लो हाल, त्यो मिठो होला।
रहन्छ त
छिटो हाल न हौ, यहाँ हात बलिसक्यो। हिजो त्यो 40 केजीको हलोले काँध दुखेर बल्ल बल्ल पुऱ्याएछ।
अझै पनि लानु पर्ने होला।
अर्को त खाना खाऊ।
यसको मसला खाने कि यसको?
यसको आफ्नो यसको
यसको के
त्यसरी अर्काको भाषा छाडा बोल्नु हुँदैन।
यो विवेकको केरा मन पऱ्यो।
भात खानु पनि सुख छैन। ए मैले खाउँ एउटा एउटा म खान्छु, त्यो खान्छु म, खाऊ न।
ल
ए तेरिका, म त्यो खान्छु के?
देखाइदियो।
के हो त्यो?
ल तिमी खा है, म त खाँदिनँ।
अनि फुक्कै मात्रै, यता झोलै मात्रै। आयो बबाल पिरो छ अरे नि त, उ यहीँ देखिहालेको।
पिरो अमिलो खानु हुँदैन।
गुलियो चाहिँ जिउ जस्तोहरू।
त्यो त अब छोडिदिएको
राम्रो काम गर्यो, काम गर्नु थालेपछि यस्तो फोका फोकीहरू आउँछ र रिस उठ्छ नि।
है। पऱ्यो।
के त परे पर्छ नि, काम आफ्नै हो, गरे नगरे। ल हो, कट्टुमा झऱ्यो पोल्छ होला भरे तुन्तेहरू।
होइन त, कहाँ कहाँ पुग्छ है? मैले तेतमारी उमा जस्तो धामा बस्नु पर्ला है।
दामा त बसिहालिन्छ नि, र पनि भएन भने चाहिँ
तेतमारी उमाको माथि गएर खोर्सानी डाली गएर गन्धमा त्यहाँबाट धामा बसिन्जेल भएको अरे।
त्यस्तो कुरा नगर, मेरो भिडियोमा छाडा बोल्नु हुँदैन। नेपाली जस्तो यहीँ बस्नुपर्छ कि होला। तर मच्छरले नि राति त
यहाँ आउँछ र?
हिजो बेलुका बेलुकातिर त्यो अलैँची बारमा गर्मी लागेर गएको, मच्छरले टोकेर।
माथि त आउँछ होला, यहाँ त आउँदैन होला हौ। सफाइ छ नि त गोबर, त्यति छैन, फोहोरमा त आउने हो नि त।
आयो मान्छे सुँग्दै आउँछ होला नि त मच्छर।
खाँदिनँ ल, यहाँ यो खाइहालेँ, पिरो छ नखानु।
हेलो
पोख्ला है
पोख्दैन हौ, के हो यो?
बिस्तारो है, उक्साउँछ। पोल छ नि घाँटी नि भरे स्याहारलाई
मुकबाङ, करेन्ट मुकबाङ।
कट्टु कट्टु खोल्नु नभ्याइ छिरिजान्छ है।
यति साह्रो पनि हुँदैन होला हौ।
माथि नै एउटा आइमाई सुन्दैछ, पित्तलमा कुनेको होला नि त ऊ पनि।
कहाँ हौ बोरा हौ त्यो?
होइन के कुनिरहेको छ, हालिदिरहेको छ उतापट्टि।
कहाँनिर खै देख्दिनँ म चाहिँ, अन्धै भइगयो होला।
म 47 वर्षकोले त देखिरहेको छु।
म 17 वर्षकोले नदेखे पनि। ए त यो कुनाको सेतो, म त यो पल्लो खेत पो हेरिरहेको।
यहाँ
त्यो सेतो बोराहरू छैन दुइटा हो त्यहाँ, कि बोरा देखेको देखेन? त्यत्तिकै देखेर भनेको होइन नि।
यहाँ सिमसर सिमसर छ माथिसम्म।
ऊ देख्यो?
जानु होला तल फाँड्नु।
फाँड्ने भए फाँडो, जाने भए घर जाने भए जाऊ, मासु लिएर पकाऊ।
कहिले खानु मासु मासु नभन्नु ल, मासु मासु नभन्नु।
6 पो बज्न आँट्यो, जाऊ छोडिदेऊ।
के को मासु पकाउनु?
ए अहिले होइन, भोलि बिहान, भोलि भातमा चाहिँ मासु हुनु पर्यो
के को सुँगुर बाटाको नाक काटी ल्याउनु?
कुखुराको होइन। अनि त निनीकोबाट ल्याउ न सामान चाहिँ गएर चुपचाप।
पर्सि तिर्दैन भने चाहिँ
तिरेन भने तिरेन। ए मुखमै पाउँदैन हौ जाठा,
यो पनि खाइहाल्नु।
यहाँकै खाइसकेको छैन भात भ।
काँडा पो पठाउ पठाए भन्दैछु म।
आछु हौ
कहाँ पस्यो? लु खोल्दै भयो।
भेष कत्तु सबैमा पस्यो हौ।
त्यसरी भए पनि खानुपर्छ
पानी
हुने
खाने के खानुपर्छ?
जिउको त ल फाँड्नुपर्छ ल।
जाऊ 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 जाऊ, ढिलो भइसक्यो। कान्छी भए पहिला गइसक्यो। उसको दुइटै साथीहरू गइसक्यो होइन? कमिनी पनि गइगयो, तामाङनी पनि गइगयो।
कमी त गएको छैन, गएको छैन।
गइगएको भने त नि।
लिएको पो त उसको दाजुले त।
ए हो त नि, जान्छ है जान्छ। आथा हो, कुरा गरी खायो भन्छ होला नि फेरि भए। म त जाऊ 6 बज्नु आँटेँ के, म नि यो चारवटा आलु खनेर आइहाल्छु।
कसले?
आलु अब के गर्नु त हौ, म चाहिँ 3-4 गरेर खान्छु अनि आउँछु। जाने भए जाऊ। के कोटाको?
यहाँ काँडा
ए त्यस्तो काँडा त कति पस्छ बस्छ।
पुस्तकको बदला निकाल्यो। हिजो माथि ओह्रालोमा आउँदाखेरि झ्याप्ल्याप तुर्किहालेको।
जाऊ है छिटो। कति बजे? 7 ए 6 बज्नु आँटे। म पनि जान्छु। ए के अरे एकछिनमा आउँछु। फोन लगेर जाऊ ल, चार्ज गरिदियो। आज नि भए पानी आउने भरे।
राति राति के हुनु?
फारेर त सक्नु आँट्यौ नि त, अनि मेरो सकेकै छैन। त्यस्तो छ, चोखै छ चोखै। भोलिको मेलो यही हो। कसले किन्थ्यो त्यो भेस्ट चाहिँ? थक्क 100 रुपियाँको। 100 रुपियाँको त म पेन्टी पनि लाउँदिनँ भन्दा पनि यो 100 रुपियाँकै होला पेन्टी।
के लाउँदैन?
यो पनि 100 रुपियाँको होइन, 150 रुपियाँको पो।
यो सारिहालेछ यो मम्मी त। फोन लगेर जाऊ ल, चार्ज गरिदेऊ है लगेर, फेरि भरे गरेको थिएन भने के नलानु होइन, लानु पर्यो
चिलाउनेमा पनि जान सक्दैन।
किन
यो यताको हावा काट्यो भने के हो नि?
अब पछि। ल अब आजको भिडियो चाहिँ यति नै हो।
यताको एक ठाउँबाट काट्यो भने यो ठाउँबाट काट्यो भने यता पाकाएर धानै
हँ ल अँ थाहा छ, भोलि त्यो पर्सितिर खेत सकेर। ए अर्को ए उम्रेर धान फल्नु आँटिसक्यो, अस्तिको दिनै छरेको छ यो धान चाहिँ।
त्यो कस्तो भयो?
बिउ कस्तो भयो, बिउ कस्तो हेर्नु चाहिँ जाँदैन। यस्तै छ पारा, मेरो काम धाम छैन। आजलाई इन्डिङ गरिदिने हो होइन, भोलि पनि बनाउने हो, काम छैन, त्यस्तै हो।
त्यो चियर यहीँ चाहिन्छ अब।
भोलि चाहिँ सबै देखाउँछु म।
आयो।
Like, comment, do subscribe and share. Okay.